कहाँ 184 त कटाइन्छ भनेको जस्तो लाग्छ। रवि लामिछानेले पार्टी बनायो, डिपी अर्यालले पार्टी बचायो। जनतामा परिवर्तनको चाहना छ। हेर्नुहोस्, जनतामा यति परिवर्तनको चाहना छ र त्यो आशा अहिले राष्ट्रिय स्वतन्त्र पार्टीबाट भइरहेको भएको हिसाबले गर्दाखेरि पनि हामी पनि त्यसैमा जनतासँग एकाकार भएका छौँ।
के जति त्यो ताजा जनादेशै भनौँ न, त्यसलाई लिँदै हिँडेका छौँ। कहिलेकाहीँ संयुक्त पनि परेको छ, कहिलेकाहीँ अब एक्लै एक्लै उम्मेदवार भएर पनि लिइरहेछौँ हामी।
ओके।
जनताहरू 21 गते कहिले आउँछ भनेर हतारमा हुनुहुन्छ, त्यति नै हो।
ललितपुर 2 मा मैले जितेर मात्रै पुग्दैन, विराजीले जितेर यहाँ जितेर मात्रै पुग्दैन, डिपी अर्यालले क्षेत्र नम्बर 9 मा जितेर मात्रै पुग्दैन, रवि लामिछानेले चितवन 2 मा जितेर मात्रै पुग्दैन, बालेनजीले चाहिँ नि झापा क्षेत्र नम्बर 5 मा मात्रै जितेर पुग्दैन। हामीले अहिले लिएको लक्ष्य के हो भनेदेखि राष्ट्रिय स्वतन्त्र पार्टीको एकलौटी सरकार हामीले बनाउनु पर्नेछ। त्यो हाम्रो चाहना भन्दा पनि जनताको चाहना छ।
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।
आफै चुनावमा होमिनु भएको छ, के छ तपाईँ आफ्नो क्षेत्रमा मात्रै होइन यता पनि भ्याइराख्नु भएको छ, कस्तो पाउनु भएको छ?
होइन, यस्तो छ, के छ भनेदेखि अहिले ललितपुर 2 मा मैले जितेर मात्रै पुग्दैन, विराजीले जितेर यहाँ जितेर मात्रै पुग्दैन, डिपी अर्यालले क्षेत्र नम्बर 9 मा जितेर मात्रै पुग्दैन, रवि लामिछानेले चितवन 2 मा जितेर मात्रै पुग्दैन, बालेनजीले चाहिँ नि झापा क्षेत्र नम्बर 5 मा मात्रै जितेर पुग्दैन। हामीले अहिले लिएको लक्ष्य के हो भनेदेखि राष्ट्रिय स्वतन्त्र पार्टीको एकलौटी सरकार हामीले बनाउनु पर्नेछ। त्यो हाम्रो चाहना भन्दा पनि जनताको चाहना छ। किनभने जुन खालको राजनीतिक अस्थिरताले मुलुक ग्रस्त भयो, भ्रष्टाचारले मुलुक थिलथिलो भयो, कुशासनले मुलुक चाहिँ यो अवस्थामा आइपुग्यो, जनतामाथिको यति धेरै चरम निराशा भइसके पछाडि अहिले राष्ट्रिय स्वतन्त्र पार्टीको पहिला 21 सिट थियो, अब 81 सिट आएर त पुग्दैन। त्यो हिसाबले गर्दाखेरि चाहिँ प्रचण्ड बहुमत चाहिँ नि एकदमै बहुमत ल्याउनु पर्ने अवस्था आएकोले पनि हामी एकाकार भएका छौँ। अहिले एकले अर्काको चाहिँ नि निर्वाचन क्षेत्रहरूमा जाने, के छ अवस्था बुझ्ने र ऐक्यबद्धता चाहिँ नि व्यक्त गर्ने, एउटा आत्मीयता प्रदर्शन गर्ने, जित कसरी सुनिश्चित हुँदैछ हेर्ने र एकले अर्काको चाहिँ नि क्षेत्रहरूमा भइरहेका राम्रा कुराहरू पनि अनुभव गर्ने। फेरि जनता भनेको चाहिँ ललितपुर क्षेत्र नम्बर 2, काठमाडौँ क्षेत्र नम्बर 2, चितवन क्षेत्र नम्बर 2 अथवा बाजुरा मात्रै होइन नि त, देशभरिको भएको कारणले गर्दाखेरि जनता के चाहिराख्नु भएको छ भन्ने कुराहरू चाहिँ हामीले बुझ्न पाएका छौँ। र त्यो हिसाबले गर्दाखेरि अहिले जनतामा परिवर्तनको चाहना छ। हेर्नुहोस्, जनतामा यति परिवर्तनको चाहना छ र त्यो आशा अहिले राष्ट्रिय स्वतन्त्र पार्टीबाट भइरहेको भएको हिसाबले गर्दाखेरि पनि हामी पनि त्यसैमा जनतासँग एकाकार भएका छौँ। र यो माहौल यस्तो सृजना भएको छ कि अब तपाईँहरूलाई नै थाहा छ, देशै रासोपामय भयो।
अरूको लागि त भोट हाँसी हाँसी मागिराख्नु भएको छ, आफ्नो क्षेत्रमा पनि हेभी वेट नेताहरू छन्, अप्ठ्यारो कतिको असहज कतिको फिल गरिराख्नु भएको छ?
होइन, हामीलाई के लाग्छ भने राष्ट्रिय स्वतन्त्र पार्टीका जति पनि हाम्रो चाहिँ नि उम्मेदवारहरू हुनुहुन्छ, देशभरि नै उहाँहरूको पक्षमा माहौल बनेको कारणले गर्दाखेरि तपाईँ यहाँ आएर हामीले यो उहाँको विराजीको क्षेत्रमा मात्रै भोट मागेका छैनौँ। हामीले उपसभापतिको क्षेत्रमा गएर उहाँको लागि मात्रै मागेका छैनौँ। हामीले के भनेका छौँ थाहा छ? काठमाडौँ त अझ उपत्यका यस्तो ठाउँ हो जहाँ देशभरिका मान्छे हुनुहुन्छ र जसलाई देख्दा जसलाई भेट्दा पनि भोट घन्टीमा भनेका छौँ।
77 जिल्लाका मान्छेहरू बसोबास गर्छ।
त्यो भनेको भोट घन्टीमा भनेको मान्छे लुम्बिनीको हुन पनि सक्छ, सोलुखुम्बुको पनि हुनसक्छ, सिराहाको पनि हुनसक्छ अथवा धनगढी पनि हुनसक्छ। त्यसैले राष्ट्रिय स्वतन्त्र पार्टीको अहिले प्रचार के छ भने एक सिटको लागि छैन के, देशैभर रासोपाले जित्नको लागि छ। त्यसैले झापामा गएको कोही मान्छे हेर्नुहुन्छ भने उसले काठमाडौँको मान्छे छ भने काठमाडौँको लागि पनि भोट मागिरहेको हुन्छ। त्यसैले देशभरिको लागि हामीले भोट मागिरहेको छौँ।
एउटा मेरो मनमा प्रश्न छ, एउटा प्रश्न छ, तपाईँ योभन्दा पहिलाको चुनावमा टिभीको रुमभित्रबाट निहालिराख्नुहुन्थ्यो, नजिक सूक्ष्म तरिकाले निहालिराख्नुहुन्थ्यो, यसपालि आफै मैदानमा हुनुहुन्छ।
हजुर,
पहिला पहिला नेताहरू ठुल्ठुलो आमसभा गर्ने, विभिन्न ठाउँमा जाने त्यो गरिराख्नुहुन्थ्यो, यसपालि चाहिँ एउटा क्षेत्रमा मात्रै खुम्चिनु भएको छ, केन्द्रीकृत हुनुभएको छ। यसलाई तपाईँले आफै मार्केटमा जाँदाखेरि कसरी लिनुभएको छ, के भन्नु?
त्यसरी नभन्नुहोस् न। म ललितपुर क्षेत्र नम्बर 2बाट अहिले काठमाडौँ क्षेत्र नम्बर 6, 7, 8, 9 आइरहेको छु।
होइन, तपाईँलाई भने होइन, मैले
भोलि पार्टीले पठाएको अवस्थामा देशभरि पनि जान्छु। र हामीले अहिले मात्र एउटा मिडियाकर्मी हुँदाखेरि हामीले बाहिरबाट जसरी हेरिरहेको थियौँ, अहिले राजनीतिकर्मीको रूपमा गरिराख्दाखेरि केही फरकहरू अनुभूति भएको छ। जनतालाई झन् नजिकबाट बुझ्ने अनुभूति अनुभव होइन, जनतालाई झन् नजिकबाट बुझ्ने अवसर प्राप्त भएको छ, जनताप्रति झन् जवाफदेही हुने अवसर प्राप्त भएको छ।
के हुँदो रहेछ मनमा एउटा अनुभव?
त्यो हामी अवसरलाई जिम्मेवारी बोधका साथ निर्वाह गर्छौँ।
अन्तिममा भनिदिनुहोस्, ललितपुरका क्षेत्र नम्बर 2 का जनताहरूलाई तपाईँको यो कलङ्की क्षेत्रबाट अहिले 8 नम्बर क्षेत्र पर्छ सम्भवतः, यहाँबाट के छ सन्देश?
म ललितपुर क्षेत्र नम्बर 2 को जनतालाई मात्र होइन, ललितपुर 1, 2, 3 र देशभरिका जनतालाई के भन्न चाहन्छु भने जेनजी जनआन्दोलन जुन भयो, जेनजी जनआन्दोलनमा जति जेनजीहरूले चाहिँ नि बलिदानी दिनुभयो, अरूहरूले बलिदानी दिनुभयो, मर्नु पर्यो, रगत बग्यो, त्यो बलिदानीको खेर जान नदिउँ।
जेनजीको रगत खेर जान नदिउँ। र म के आग्रह गर्न चाहन्छु भनेदेखि कम्तीमा परिवर्तन चाहनेले अब राष्ट्रिय स्वतन्त्र पार्टीको घन्टी चिन्हमा मतदान गर्नु पर्यो। त्यसले मात्रै जेनजीहरूको बलिदानीप्रति केही हदसम्म थोरै भए पनि न्याय गर्न सक्छ भन्ने लाग्छ। यो परिवर्तनको माहौल छ, परिवर्तनको लागि घन्टीमा छाप। हस्, डिपी अर्याललाई तपाईँहरूले जिताउनु त हुन्छ नै, त्यसमा दुविधा रहेन, तर कति अन्तरले जिताउनु हुन्छ भन्ने कुराहरू चाहिँ सबभन्दा ठुलो काठमाडौँ उपत्यकाको लागि परीक्षा छ। म यो किन भन्दैछु भने हामीले एउटा कुरा बिर्सनु हुँदैन है। म आफै पत्रकार भएर हेरिराख्दाखेरि राष्ट्रिय स्वतन्त्र पार्टी रवि लामिछानेले बनाएको, तर राष्ट्रिय स्वतन्त्र पार्टी डिपी अर्यालले बचाएको हो। हेर्नुहोस्, यो कुरा कहिल्यै नभुलौँ कि रवि लामिछानेले पार्टी बनाउनु भयो, डिपी अर्यालले पार्टी बचाउनु भयो। डिपी अर्याल मनमा बसेको मान्छे हो। कैयौँ मानिसहरू, कैयौँ नेताहरू आँखामा बस्छन्, मस्तिष्कमा बस्छन्, कानमा बस्छन्, विभिन्न ज्ञानेन्द्रियमा बस्छन्, तर मनभित्र बसेको एउटा प्लानर हो, एउटा सङ्गठक हो, एउटा योजनाकार हो र एउटा नेता हो। त्यसकारणले गर्दाखेरि दुःखको बेला जसले पार्टी बचायो उसलाई बचाउनु पनि पर्छ। अब तपाईँ हामीले उसलाई बनाउनु पनि पर्छ। तपाईँ हामीले तपाईँ हाम्रो लागि होइन कि देश र जनताको लागि। त्यसैले म यहाँ क्षेत्र नम्बर 9 का सम्पूर्ण रास्वपाका चाहिँ नेता कार्यकर्ता र आम जनतालाई के भन्न चाहन्छु भने पार्टी बनाउने रवि लामिछानेलाई हामी जति माया गर्छौँ, सम्मान गर्छौँ, पार्टी दुःखमा बचाउने डिपी अर्याललाई पनि त्यतिकै माया सम्मान जरुरी छ। त्यो तपाईँले दिइराख्नु भएको छ। र अबको स्लोगन क्षेत्र नम्बर 9 को लागि र देशभरिको लागि के हुन जरुरी छ भने रवि लामिछानेले पार्टी बनायो, डिपी अर्यालले पार्टी बचायो। त्यसैले यो अभियानका साथ यहाँहरू अगाडि बढ्नुहोला। र हामीले अहिले अघि उपसभापतिज्यूले भनिसक्नु भएको छ, उहाँले भनिसक्नु भएको छ कि अहिले हामी काठमाडौँ क्षेत्र नम्बर 9 जितेर मात्रै पुग्दैन, काठमाडौँका 15वटा क्षेत्र जितेर पनि पुग्दैन उपत्यकाको। हामी लक्ष्य, हाम्रो महत्वाकांक्षा त 2/3 छ, हामी त्यो भेटाउँदैछौँ। तर हामीले अहिले सरसर्ती हेर्दा, सामान्य रूपमा हेर्दाखेरि पनि अब हाम्रो उपसभापतिज्यू त बेला बेलामा असहमत हुनुहुन्छ होला, तर म 151 भन्दा उहाँलाई चित्त बुझ्दैन, तर कहाँ 184 त कटाइन्छ भनेको जस्तो लाग्छ। तर त्यो हुँदा हुँदै पनि हामी 151 को त लक्ष्य हामी हासिल गर्नु नै छ। एकलौटी सरकार राष्ट्रिय स्वतन्त्र पार्टीको बन्दैछ, राजनीतिक स्थिरता अगाडि बढ्दैछ। र यहाँहरूलाई जानकारी गरौँ, 5 वर्षमा हामीले मुलुकको अनुहार फेर्ने आधारशिला हामीले तय गर्नुपर्नेछ, जसको नेतृत्व, पार्टीको नेतृत्व यसरी डिपी अर्यालले गरिरहेको, भोलि गएर देशको नेतृत्व गर्नुभयो भने कसरी गर्नु होला, कल्पना गर्नु न। त्यसैले तपाईँहरू यो क्षेत्रको 9 नम्बर क्षेत्रको बासिन्दा कति भाग्यमानी हुनुहुन्छ, कति भाग्यमानी हुनुहुन्छ। सम्भवतः देशभरिका रास्वपाका नेता कार्यकर्ताहरूले, मैले एउटा शब्द प्रयोग गरेँ, मिठो जियलसी फिल गरिरहे होला नि कि ओहो डिपी अर्याललाई तपाईँहरूले राख्ने, डिपी अर्याललाई बझाङबाट माग भइरहेको थियो होला, सोलुखुम्बुबाट थियो होला, रौतहटबाट थियो होला, दोलखाबाट थियो होला, ललितपुरबाट थियो होला, तर काठमाडौँ क्षेत्र नम्बर 9 यति भाग्यशाली छ, कार्यवाहक सभापति भइसकेको, पार्टीलाई बचाएको, अहिले सशक्त योद्धा, सशक्त सङ्गठक उपसभापति डिपी अर्याललाई आफ्नो क्षेत्रको प्रतिनिधि बनाउँदैछ। त्यसैले रास्वपाका सम्पूर्ण यो क्षेत्रका नेता कार्यकर्ताहरूलाई म बधाई दिन्छु र यहाँका जनतालाई पनि म भन्न चाहन्छु, कति भाग्यशाली जनता काठमाडौँ क्षेत्र नम्बर 9 को, जसले राष्ट्रिय स्वतन्त्र पार्टीको उपसभापति र सम्भावित एउटा नेपालको चाहिँ नि एउटा ज्वलन्त रूपमा चाहिँ नि अगाडि बढ्ने जाज्वल्य नेतृत्व दिन सक्ने एउटा युवा नेता डिपी अर्याल पाएको छ। म काठमाडौँ क्षेत्र नम्बर 9 का जनतालाई पनि र हाम्रो पार्टीका सम्पूर्ण कार्यकर्ता नेताहरूलाई पनि बधाई भन्न चाहन्छु। यो सँगै हामीलाई अब ऊर्जा मिलेको छ, यो विजयको यात्रा अगाडि बढाउनु पर्नेछ जिम्मेवारी बोधका साथ। फेरि पनि यहाँहरूलाई धेरै धेरै बधाई र धेरै धेरै धन्यवाद। Thank you.
बुझाइ पनि राम्रो रहेछ
आज तीन ठाउँका उम्मेदवारहरू एकै ठाउँ भेला हुनु भएको छ, के छ अवस्था, कस्तो छ यहाँ तपाईँकै क्षेत्रमा छौँ, यहीँबाट सुरु गरौँ न।
होइन। एकदम धन्यवाद छ। आम नागरिकहरूमा एउटा खालको आशा छ, उहाँहरूको गुनासोहरू पनि छ होइन, तर धेरै जसोले चाहिँ लास्टमा गएर चाहिँ त्यो यावत गुनासोहरू भए तापनि उहाँहरूको माग भनेको चाहिँ सुशासनको नै कुरा। किन भन्दा अहिले आम नागरिकले के बुझेको छ भन्दाखेरि जे जति पनि यो व्यथितिहरू छ, भनौँ न बाटो नभएकोदेखि लिएर खानेपानीका समस्याहरू एउटा सुशासन नभएर एउटा भ्रष्टाचारले गरे भन्ने भ्रष्टाचारको कारणले भयो भन्ने कुरा बुझ्नु भएको छ होइन। सो उहाँहरूको चाहिँ अहिले एकदम फन्डामेन्टली चाहिँ उहाँहरूले खोजेको चाहिँ सुशासन, आत्मसम्मानको कुरा नै छ
भनेपछि तपाईँ त पहिले पनि जितिसक्नु भएको, तपाईँलाई अलि सहज होला अरूको भन्दा। के छ यहाँको, के भन्छन् जनताहरूले? यति बेला त घन्टीमय बनेको छ, पहिलाको भन्दा यति बेला डिफ्रेन्स छ फेरि।
होइन। त्यो बाहेक पनि कस्तो भन्दाखेरि एउटा ताजा जनादेश चाहिएको कुरा अलि लामो नै भइसकेको थियो होइन। भनौँ न, जब वैकल्पिक राजनीति सुरु भएको उज्जवल दाइहरूले सुरु गर्दादेखि नै एउटा फ्रेस म्यान्डेटको पार्टमा चाहिँ अहिले चाहिँ आम नागरिकहरूले चाहिँ मैले भने सहज असहज भन्दा पनि अब कसरी जाने भन्ने चिज चाहिँ धेरैको चिन्ता पनि छ क्या। जस्तो अहिले आशंकाको घेराभित्र सबैजना नै परेको भएकोले गर्दाखेरि सबैजना जिम्मेवार भएर व्यवहार गर्न पर्ने होइन र सुनेर निकास दिन पर्ने ठाउँमा चाहिँ पुगेको छ।
आज यो भेटको तात्पर्य के हो? उपसभापति डिपी अर्यालज्यू, त्यसै गरी जगदीश खरेलज्यू सबै, अनि तपाईँ पहिला पनि चुनाव जितिसकेको, तपाईँको क्षेत्रमा बोलाउनु भएको छ, के छ, केही छ यसको विशेष कारण?
यसमा चाहिँ कस्तो छ भन्दा आम नागरिकहरूको केही जिज्ञासाहरू यो चिजमा होइन, कस्तो छ भन्दाखेरि उहाँहरू पनि कति कुरामा स्पष्ट हुन चाहनुहुन्छ। सो हिजो म र डिपिजी पनि एक ठाउँमा छौँ, अब छिटै उहाँसँग पनि हामी त्यो गर्छौँ होला। त्यसमा आम नागरिकले पनि अब के हो कसो हो भन्ने उहाँहरूको जिज्ञासा राखेकोमा चाहिँ हामी सकिया जति त्यो ताजा जनादेशै भनौँ न त्यसलाई लिँदै हिँडेका छौँ। कहिलेकाहीँ संयुक्त पनि परेको छ, कहिलेकाहीँ अब एक्लै एक्लै उम्मेदवार भएर पनि लिइरहेछौँ हामी।
ओके, तपाईँ त भिजिराख्नु भएको उपसभापतिज्यू अहिले क्षेत्र नम्बर 9 मा भर्खर घर दैलो गरेर आउनुभयो, कस्तो पाउनु भएको छ, के छ अवस्था?
जनताहरू 21 गते कहिले आउँछ भनेर हतारमा हुनुहुन्छ, त्यति नै हो।
भनेपछि तपाईँभन्दा धेरै हतार चाहिँ उता जनताहरूलाई छ, कहिले भोट हाल्न पाइने हो भन्ने।
राम्रो नेतालाई चुनिएन छ विगतमा, त्यस कारणले राम्रो नेतालाई चुन्न पाइन्छ भनेर जनता हतार हुनु स्वाभाविकै कुरा हो।
डिपी अर्याल त एकदम शालीन भद्र मान्छे भनेपछि यो 9 नम्बरका जनताहरूले अब यसपालि राम्रै चुन्छन्, के भन्नुहुन्छ?
धन्यवाद तपाईँले गरेको मूल्याङ्कनलाई।
जगदीश खरेलज्यूतर्फ जानु पर्यो। उहाँ केही समय अगाडि हाम्रो प्रेरणाको स्रोत हुनुहुन्थ्यो। अहिले दर्शक महानुभावहरू, यति बेला हामी न्यु रोड क्षेत्रमा रहेका छौँ। तपाईँले देखिराख्नु भएको छ राष्ट्रिय स्वतन्त्र पार्टीका उपसभापति डिपी अर्याल र पूर्व सूचना तथा प्रविधि मन्त्री जगदीश खरेल यति बेला काठमाडौँ क्षेत्र नम्बर 9 को चुनावी प्रचार प्रसारमा खटिएका छन्। यति बेला यो दृश्य देखिराख्नु भएको छ। काठमाडौँ क्षेत्र नम्बर 9 निकै कोर एरिया भनेर चिनिन्छ। यहाँ जगदीश खरेल र राष्ट्रिय स्वतन्त्र पार्टीका उपसभापति डिपी अर्याल यति बेला भोट माग्दै हुनुहुन्छ। तपाईँले देखिराख्नु भएको छ यो न्यु रोड क्षेत्र, खिचा पोखरी क्षेत्रको माहौल तपाईँलाई हामीले प्रत्यक्ष रूपमा देखाइरहेका छौँ। यो एका बिहानैको दृश्य हो। तपाईँले कहाँबाट हेरिराख्नु भएको छ, कसरी निहालिराख्नु भएको छ, कृपया कमेन्ट गर्नुहोला। भर्खर भर्खर पसल खुलिरहेका छन्। जगदीश खरेल र राष्ट्रिय स्वतन्त्र पार्टीका उपसभापति डिपी अर्याल हात जोड्दै यसपालि बालेन सरकार भनेर नारा लगाइराख्नु भएको छ, घन्टी बजाइराख्नु भएको छ। यो दृश्य हामीले ठ्याक्कै न्यु रोडबाट तपाईँलाई देखाइरहेका छौँ। अहिले न्यु रोडको खिचा पोखरीमा यो राष्ट्रिय स्वतन्त्र पार्टीका नेता कार्यकर्ताहरू काठमाडौँ क्षेत्र नम्बर 9 मा घर चुनावी घर दैलोमा छन्। यति बेला देखिराख्नु भएको छ चुनावी माहौलमा खटिएका यी नेता कार्यकर्ताहरू डिपी अर्याल लगायत यो दृश्य जगदीश खरेलज्यू र डिपी अर्याल यहाँ हात जोड्दै भोट माग्दै मन्द मुस्कान पनि दिँदै यो बिहानको शुभ बिहानीसँगै मन्द मुस्कान दिँदै उहाँहरूले भोट मागिराख्नु भएको छ। यो दृश्य सम्प्रेषण हामीले गरिरहेका छौँ। दर्शक महानुभावहरू, यति बेला म न्यु रोड क्षेत्रमा रहेको छु। तपाईँले दृश्यमा देखिराख्नु भएको छ यहाँका पसलहरू खुलेका छैनन्, भर्खर मात्रै बिहानको 8 बज्दैछ भने यहाँ सुमसाम छ। तर अहिले देशमा चुनावी माहौल सुरु भइसकेको छ। मतदाताहरू भोट माग्नको लागि घर घर जान थालिसकेका छन्, टोल टोलमा जान थालिसकेका छन्। न्यु रोड अहिले सुमसाम छ, चारैतिर सटरहरू तल झारिएका छन् भने यदि तपाईँले यो क्यामेराको लेन्स यतातिर फर्काउने हो भने यहाँ चाहिँ फेरि निकै ठुलो भिडभाड देख्न सकिन्छ। उहाँहरूले नाराबाजी लगाइराख्नु भएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका उपसभापति डिपी अर्याल, त्यसै गरी पूर्व सूचना तथा प्रविधि मन्त्री जगदीश खरेल लगायतको टिम यति बेला ओला ओला घन्टी ओला भन्दै यो न्यु रोड क्षेत्रमा घन्टीमा मत मागिराख्नु भएको छ। यो दृश्य मैले तपाईँलाई न्यु रोड क्षेत्रबाट प्रत्यक्ष रूपमा देखाइरहेको छु। देशमा यति बेला चुनाव लागिसकेको छ। चुनाव आउन अब केही केही दिन मात्रै बाँकी छ। उहाँहरूले मान्छे देख्ने बित्तिकै नै मतको लागि अपिल गरिराख्नु भएको छ र अहिले देश निर्वाचनमय बनिसकेको छ। सबै उम्मेदवारहरू आफआफ्नो क्षेत्रमा मतदाताहरूसँग अन्तर्क्रिया गरिराख्नु भएको छ भने आज काठमाडौँ क्षेत्र नम्बर 9 को यो वस्तुस्थिति तपाईँलाई हामीले प्रत्यक्ष रूपमा देखाइरहेका छौँ। तपाईँले देख्न सक्नुहुनेछ डिपी अर्यालज्यूको काठमाडौँ क्षेत्र नम्बर 9 परेको छ भने त्यसै गरी जगदीश खरेल ललितपुरबाट हुनुहुन्छ, तर उहाँ चाहिँ आज आफ्नो पार्टीको उपसभापति सघाउनको लागि चाहिँ यहाँ आउनु भएको छ। यो दृश्य हामीले देखाइरहेका छौँ। तपाईँले कहाँबाट हेरिराख्नु भएको छ? तपाईँको गाउँतिर यसपालि कस्तो छ माहौल, कस्तो भइरहेको छ, के छ अपडेट, कृपया कमेन्ट गर्नुहोला। हामी तपाईँलाई यहाँको दृश्य भने पक्कै देखाउनेछौँ। दर्शक महानुभावहरू, काठमाडौँ क्षेत्र नम्बर 9 को यो घर दैलो अभियानमा रहेका छौँ। तपाईँले देखिराख्नु भएको छ राष्ट्रिय स्वतन्त्र पार्टीका उपसभापति डिपी अर्याल, पूर्व सूचना तथा प्रविधि मन्त्री जगदीश खरेल लगायतको टोली यो अहिले न्यु रोड क्षेत्रमा भोट माग्दै उहाँहरू हिँडिराख्नु भएको छ। ओला ओला घन्टी ओला भएर उहाँले यो नेवारी भाषामा आयो आयो घन्टी आयो भनेर सम्भवतः भनिराख्नु भएको छ। मलाई यद्यपि यति धेरै ज्ञान छैन यो भाषामा। आज यो एका बिहानैको दृश्य हो। हामीले न्यु रोड क्षेत्र नम्बर 9 काठमाडौँ क्षेत्र नम्बर 9बाट यो दृश्य देखाइरहेका छौँ। जगदीश खरेल र डिपी अर्यालको टोली अहिले न्यु रोड क्षेत्रमा पुगेको छ। यहाँ तपाईँले बिहानै भर्खर मात्रै सूर्योदय हुँदैछ, हल्का सूर्यको किरण परेको छ र सबै मन्द मुस्कान सहित पसलहरू खुलेका छैनन् अहिलेसम्म पनि। तपाईँले देख्न सक्नुहुन्छ सुमसाम छ, तर घन्टी समर्थक र घन्टी वाहकहरूले यति बेला न्यु रोड क्षेत्रमा केही तरङ्ग मचाइरहेका छन्। यो दृश्य हामीले तपाईँलाई प्रत्यक्ष रूपमा देखाइरहेका छौँ, तपाईँले देखिराख्नु भएको छ।
म पछि पक्कै भन्छु तपाईँहरूलाई, एकदम राम्रो आइरहेको छ सुझावहरू, एकदमै राम्रो आइरहेको छ। अब देश नै घन्टीमय बन्दैछ। अब काठमाडौँ उपत्यकाको त हामी 15वटै निर्वाचन क्षेत्र जित्दैछौँ। त्यो बाहेक अब लक्ष्य हाम्रो 2/3 छ, तर 2/3 भेटाउन सकिएन भने पनि 151 सिटको लक्ष्य राष्ट्रिय स्वतन्त्र पार्टीले हासिल गर्दैछ।
त्यो त तपाईँहरूले कुलमान हुँदा पनि 152।
नमस्कार।
नमस्कार। ओला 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 ओला।
गुड मर्निङ है। ल यो पटक घन्टी है, यो पटक।
दाजु नमस्ते।
डिपी अर्यालले भन्छ, डिपी अर्यालले भन्छ।